तपाईहरु जब मसँग हिँडेपछि प्रोग्राममा बिमारी को को छ उहाँलाई हेर्नु पर्यो। उहाँहरू चाहिँ मसँग हिँड्ने स्टाफ चाहिँ यहाँ बस्ने होइन स्टेजमा, तपाईहरुको काम जनतासँग हो। अनि चिफ मिनिस्टर अफिसबाट हाम्रो धेरैजना जो पनि छ एप्लिकेसन हुने पनि हाम्रो छ। सावन ढकालज्यू एडी हुनुहुन्छ, कर्मा तामाङ एडी हुनुहुन्छ। तपाईहरु बसेर के के जनताको एप्लिकेसन चाहिँ लिनु पर्यो नि। अब मसँग गजकै परे चौकीमा बसे पनि कहाँ हुन्छ? म तपाईँलाई एउटा भन्छु, म तपाईँहरूको पहिला विधायक थिएँ, च्याखुङको विधायक थिएँ, तर एसडिएफ को पालीमा म 15 वर्ष एसडिएफसँग थिएँ, सरकारसँग। म एकै दिन पनि बसेन स्टेजमा, एकै दिन पनि कुनै पनि कार्यक्रममा। म जहिले पनि जनतासँग हुन्थेँ। अनि लास्टमा चौकी उठाएर जाने चाहिँ मै हुन्थेँ मन्त्रीमा, सोद्धा पनि हुन्छ। म तपाईँको रम्फूमा हुन्थ्यो, जोरथाङमा हुन्थ्यो, जम्मै मलाई भोलिन्टियरको जिम्मा दिन्थ्यो, म चाहिँ तलै बस्थेँ, भाषण गर्नु कहिल्यै पाएन। अनि जो चाहिँ जनतासँग बित्छ ऊ नै भोलि प्यारो हुन्छ है। अहिले त कम्पिटिसन युग हो साथीहरू। मैले त हेर, मेरो त यो त 7 टर्म हो, म सातौँपल्ट विधायक भयो, अनि 3 पल्ट मन्त्री भयो, 2 पल्ट मुख्यमन्त्री भयो, मैले सकेँ। अब मेरो इतिहासमा कोर्यो। अनि यहाँ साथीहरूले पनि इतिहास कोर्ने हो भने चाहिँ धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ कि कसो।